नमस्कार दर्शकवृन्द, यति बेला क्रिकेटको संसारमा एउटा नेपालको 2022 को भिडियोले निकै चर्चा पाइराखेको छ। यो चर्चा पाउनुको पछाडिको कारण भनेको अहिले पछिल्लो समयमा यो जुन पाकिस्तानी खेलाडी रन आउट भए त्यो इस्युले गर्दाखेरि हाम्रो यो पुरानो भिडियो चाहिँ अहिले निकै चर्चा भएको छ र यो नेपालको क्रिकेटको एउटा स्पिरिट जुन छ, खेल भावना जुन छ, यसलाई विश्वले चाहिँ एउटा पोजिटिभ र एउटा चाहिँ खेल भावनाको रूपमा चाहिँ हेरेको छ। गेम जित्नको लागि मात्रै खेलिँदैन भन्ने एउटा पर्सपेक्टिभबाट चाहिँ अहिले विश्वभरि यो भिडियो फेरि पुनः भाइरल भइरहेको छ र आसिफ शेख, विकेट किपर आसिफ शेखले चाहिँ आयरल्यान्डका खेलाडीलाई सहजै रन आउट गर्न सक्ने स्थिति थियो, तर पनि उसले नेपाली बलरको खुट्टामा अल्झिएर अलिकति स्लो भएको कारणले चाहिँ नेपाली बलरले अहिले रन आउट नगर्न जुन निर्देशन दिए त्यसलाई सहजै पालना गरे र यो एउटा चाहिँ विश्वमा चर्चित बनेको क्लिप हो भने अहिले पछिल्लो समयमा जुन पाकिस्तान र बङ्गलादेश बिचको गेम भएको छ त्यो गेममा चाहिँ तपाईँले पनि थाहा पाइसक्नु भएको छ होला, यो भिडियो हेर्न सक्नुहुन्छ। यो गेममा जुन भइराखेको छ यो खालको बल रोक्ने क्रममा उनले चाहिँ ब्याट्सम्यानलाई पनि रोक्छन् र त्यो सँगसँगै ब्याट्सम्यानलाई चाहिँ अहिले उनले आउट गराउँछन् र थर्ड एम्पायरसम्म पुगेको यो केस थर्ड एम्पायरले चाहिँ यसलाई सहजै आउट दिन्छन् हैन। सो यो चाहिँ अलिकति क्रिकेटमा देखिएको एउटा रुल्स अनुसार त आउट छ, नो डाउट, त्यसमा डाउट नै भएन हैन। उनले तपाईँले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, उनी रुल्स अनुसार पाकिस्तानी खेलाडी आउट भए, उनी अलिकति टेम्परमा पनि आएका छन्। जसरी उसले बल रोक्ने बेलामा खेलाडीलाई समेत रोकेको छ र खेलाडीले बल टिपेर दिन लागिरहेको अवस्थामा चाहिँ उनले चाहिँ स्टम्प गरेको छ। यो चाहिँ अलिकति खेलमा अलिकति हार जितलाई मात्रै प्राथमिकता राखेर गरिएको एउटा अवस्था हो र तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ यहाँ आउट गरिएको छ। सो अहिले यस कारणले पनि विश्वभरि नेपाली ले खेल जित्नको लागि मात्रै खेल्दैन, नेपालले खेललाई एउटा अर्थपूर्ण रूपले हेरेको हुन्छ, खेल भावनालाई बुझेर खेलेको हुन्छ भन्ने खालको हिसाबले चाहिँ विश्वभरि चर्चा भइरहेको छ। Thank you for watching.